होला नि। यो चाहिँ
माङखिम संयुक्त माङखिम।
सबैले
यो सुनारी भन्छ, यो गोडाबुङ, यो खामतेल्ला, यो मुख्य कुरो टिप्नुपर्छ हामीले। खामतेल्ला
यो चाहिँ कहाँ हुन्छ यो चाहिँ?
उता रोपेको छ त माथि।
अब कति थरीको बुङ्लेको छ, हामी बोलाउनु अझै थापेर बोलाउँछौँ त।
हो त्यो बोलाइल्याएपछि अनि त्यसो गर्दा।
ए हो त्यो छ भने भएको त त्यही त छैन भनेको त हो त। अन्त म त यसो हेरी हिँड्छु उता। आमाले अनि पो हेर्छ।
Hello, welcome back to MR vlog। MR भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ फेरि हाम्रो पूजा छ, पूजा गर्नुपर्ने। अहिले चाहिँ बिहानै यसो आलु टिप्न यताउता जानुपर्ने। अहिले एकछिनमा चाहिँ पूजा छ बिहान 9-10 बजेतिर, अनि पूजा गर्नुपर्ने छ। चोखो साम्माङ्, हाम्रो चाहिँ चोखो साम्माङ् भन्छ। अनि पर नि चोखो साम्माङ् गर्ने ठाउँ छ, त्यहाँनिर तपाईहरुलाई आज हाम्रो पूजाको बारेमा देखाउने छु। अहिले चाहिँ आलु टिप्नतिर लाग्यो। आऊ सोबेन सर,
छिटो
आलु टिप्न आऊ, छिटो आऊ, त्यो डालो लिएर आऊ त। के छ? हुन्छ, सानो सानो भए पनि हुन्छ।
भित्र छ एउटा ठुलै, हेर्न त्यही छ त दुईटैमा
यहाँ पुरै कुखुराले फाक्चाएछ, अनि असिना पनि आएर चाहिँ पुरै आलु बाहिर बाहिर रहेछ, त्यसलाई चाहिँ टिप्नु पर्ने, नत्र यो बाहिर बाहिरको चाहिँ टिप्नु के। लु त त्यो मोबाइल राख एकछिन। एक डालो। वाह, ए लड्छ है, हतार नगर।
अब धेरै पऱ्यो, छोटो छुङ्गरमा त सबै छ। दुईटा डोकोमा झन् आँट्छ मलाई, तर होइन भरे ल्याउँदा चाहिन्छ नि फेरि लानुपर्छ।
रोटी पोल्ने सफा रोटी पोल्ने छ त्यहाँ नानीको छ अरे।
पर डोको छोडेन होला, अनि भरे ल्याउँदा फेरि
डोको त चाहिन्छ, लानुपर्छ। पोरो छ भने त पुग्छ नि।
दिइनँ, छोडिनँ मैले।
ल्याउनु। अनि गाँड
त्यो बिहानले भन्ने थियो नि त।
ठिक छ ऊ भन्दै
उम्।
आना माउसी होइन, आनाम
उयो बाल्टिन धो
ए
आनाम माउसी होइन।
भनेको बहिनीलाई।
होइन, मलाई त लक्ष्यले ल्याइदियो कि, अनि तपाईँको बुहारीले पार्सल पठाइदिनु भएको छ।
हो त्यो बाल्टिन धोयो, हो त्यो राम्रो
सुती गएको थिएँ अनि भोपाल हो।
मोलकोले हुनुपर्छ
मलाई त अनि घिउ र
यहाँ
त्यो।
4 महिना, 4 महिना
2 महिना भयो, 2 महिना भयो,
कति कति लाग्यो?
त्यो 2 महिना हुँदैछ।
2 महिना हो, त्यति नै लगाइदिनु नि।
ए त्यति माना त पुग्छ लगाइदिनु।
अनि घिउ चिनी छैन हौ, हिजो पनि चिनी बेगरको रोटी पोले।
हो र नातिले खाइदिइहाल्यो।
होइन, मिक्सरमा बनाएको थियौँ कि त्यो मैले
सामान लाँदै गर्ने, खोल्दै गर्ने, के के पुग्दैन अनि फोन गर्दै यता भिजाउँदै गर्ने।
चिनी ल्याइमाले यो छ मेरो नम्बर।
अरू होइन।
ओइ
है
चिनी
ए सोह्र मागिदियो।
दियो कराई लायो होइन त? दियो दियो
भयो, यति भए भयो भयो।
आइसक्यो, म फोन गर्छु है सम्झिनु।
दियो लायो त होइन?
लायो
मामाको लिसीबाट लानु।
गाडी उठ्यो न उतै आऊ।
बबाङ त अझै गएको छैन। हो हो, अब जान्छ होला नि।
हामी पर
ठाउँ चाहिँ हाम्रो विशेष गरेर साम्माङ्, साम्माङ् होइन त पूजा, साम्माङ् खाप, चोखो साम्माङ्,
बनाउनु सामान खप माङखिम जस्तै हो, माङखिम जस्तै
चोखो साम्माङ् गर्ने ठाउँ यो चाहिँ
माङखिम संयुक्त माङखिम।
सबैले चोखो साम्माङ् गर्नु भने चाहिँ हाम्रो गाउँको सबै यहीँनिर आउँछ।
यो गरेपछि हामीले धामी राख्नु पर्दैन फेरि, त्यो पो छ त।
ए हो,
ढाँग्रो बजाउनु पर्दैन।
ए यसको विशेषता यहाँनिर धारा यो खोला छ यहाँनिर।
नौगरा शान्ति शान्ति भन्छ नि त।
तयारी हुँदैछ। ए यो थानलाई चाहिँ के भन्छ?
यो वारेमा
वारेमा उताको वाया खोलाको चाहिँ पर खोला पनि छ नि, पर त वाया वाया यताको वारेमा।
अँ।
आगो फुक्नु पो गाह्रो
पर्छ अब।
होइन, यो अब खाली हो नि। यो निङ्ग्रो र उनै मिठो लाग्छ। के अरे कलेजो मुटु भुटेको हो कि?
दाल
मासिक दाम।
मासिक दाम
फेभरेट हो मासिक दाम। मासिक दाम। आगो चाहिँ मजाले बल्यो।
एउटा राखिदेऊ है भने त राखेँ कि सबै ढाल्यौ नि, एउटा एउटा त बाँचाइदेऊ है नानी हो। यहाँ बात टिप्दाखेरि
छ त यहाँ माथि राम्रो छ
होइन, यहाँ कहाँ दाउरा मारी खानुपर्छ, बुढाबुढी टाढो जानु सक्दिनँ। एउटा एउटा ढाल्दा सबै रुखको एउटा एउटा राखिराखिदेऊ।
छ त
जतिको सँग हो उतिको यहीँ मेरै हो त।
पानी पो अलिक थोर भयो कि क्या है भोपाल?
छोप्न
लगाउ न, पानीको भएको त छैन त
छोपिरहन, खेलायो भने पानी त सुकी पो जान्छ त।
कसको आउँछ?
उम्लिनु लगाउनु
कसले पाल्छ त? कसैले पाल्दैन।
एकपटक उम्लेपछि भइहाल्छ।
थान होइन त अब।
थान
यो यसलाई चाहिँ के भन्छ यो? अब यो सेउलालाई भैरुङ तिनटै भैरुङ भन्छ।
भैरुङ भन्छ। तिनटै।
ए
वरुण क्याम्पस पढाउँदो रहेछ, त्यसले हाम्रो कुरो सबै बोल्दो रहेछ।
ए
अनि ब्याङ्कमा नन्नीलाई
आफ्नो कुरादेखि भन्नुभएको थियो।
सामाङ सासु खेल्ने नन्नी भनेको अनि त्यो बाहुनले त सामाङ सासु खेल्नाले भन्छ, अब यसो पनि होला भन्छ।
यसो बिहामा होला भन्छ।
त्यो बाहुनले पुरै बोल्छ।
असल छेत्री बाहुनहरू अनि यो झिमिकोमा बस्नेहरूले भन्छ नि हौ।
त्यो वरुण क्याम्पस पढाउने रहेछ, त्यो भर्मन जानुलाई एक साथमा आएर। अनि अहिले गएको छ। अब हामी पनि एकछिनमा पुग्नु पर्ने, बहिनीहरू गएको छ भनिराखेँ नन्नीले।
ल बिच मिलेन रहेछ, दिपु त यसो भएछ।
हुन्छ, देउतालाई भयो भने भयो, हाम्रो लागि त छ नि त त्यहाँ। आयो कि आएको छैन?
हाम्रो लागि छ हो त्यो
आइसक्यो।
ए
आइसकेको छ।
भाताको कोदाको होइन?
भाताको कोदाको होइन, भाताको छ।
हुन्छ, त्यसैले
अब थान बसाउनु भन्दा
अब मसिङमा रित्तै आए जस्तो छ, चामल त बोकेर आएको छु देखिनँ।
अनि मासिकमा आएको छैन, के खान्छौ अहिले?
मेरो मात्रै मिठाई यहाँ भनेको फेरि भात्रमा नम्मीले
होइन, चामल पनि लिएको।
मैले हेरेको छु, तेपाको आएको छ।
मेरो मात्रै मिठाई है।
किन?
एकछिन आमाले
नाना आउने होला नि।
अहिले चाहिँ देवनले लिएर मात्रै खाने भनेको नै।
अर्काको चाहिँ याद गरेर सोच्नु त नल्याओस् न। अरूको एक एक मुठीले पालिन्छु भन्दै होला, दिए पो भरे।
आमाले ल्याउने अरे एकछिनमा।
आमा त छैन उपार्नु।
ए हो,
ए काहीँ लाउनु खतरा हो क्या।
अलिअलि सिक्दैछु बोई।
साह्रै बाँकी पर्छ।
अब रोटी राख्ने।
कारण धेर कुरा नगर, मान्छेले सुन्छ।
काट्ने अरे, खाने अरे खै।
खरो खरो नकराउ।
स्याङमा हो मिठो मिठो हाँसिरहेको थियो। म त साह्रो साह्रो झारुङ झारुङ लाग्यो हौ सामाङमा भन्। मेरो सामाङ पछि थियो।
माइतीमा खाएको उसलाई याद
याद आयो, मिठो मिठो बङ्गारू स्याङमाहरू गफ गर्दै खाइरहनु भएको थियो। म त कम्ती औँसीमा लागेन हौ भन्यो।
लु आइज न त भनेर मेरो सामुमा बोलाएको त बिरामी पो भयो अरे। अनि त्यहाँबाट चाहिँ अब नबोलाउ स्याङमा आदिन फाप्दिन रहेछ भन्यो। एक साल नअघि पनि बोलाएँ, यहाँ चोखो साम्माङ्मा पनि बोलाएँ, त्यसो गरायो।
अब मात्रै सुरु हुने हो।
उहिलेको चलनै थियो।
बुङ्कुरे बल्ल आइपुग्यो। कति ढिलो हौ।
लाम्पा चाहिँ फेद पुगेको
हाम्रो गाउँमा को कसले टिप्छ बुङ?
साइला बुढालाई सिकाएको होला।
साइला कान्छाले पहिला गजेले टिपिन्थ्यो होइन।
उफ्रिनै सक्दैन के
माल्टा खोज्नु गएको, माल्टा
व्यापारी छ त अन्त।
थानको लागि
लिनु त तेलपात छैन।
अब त होला नै त्यो दुना पो छ।
अब आइपुग्यो खाजा केही?
खाजा देऊ लु।
आयो।
मैले कतिवटा गाँसेँ यहाँ, कतिवटा गाँसेँ हिसाब गर्नु है।
मेरो पनि मेरो मात्रै हो यो यता।
छपानी बोकौँ है बुबुलाई भन्नु।
फुर्की जानु नै छोरीले नै भन्दैछ फेरि के साह्रो फुर्की गएको।
कसैको लाएको छैन, मेरै हो यता डुना।
ओह नानाले झन् धेर रहेछ नि, के फर्स्ट नाना रहेछ।
कसैको छैन, मेरै छ धेर।
रोटी नै नराम्रो भएका छैन हिजो।
ठिक छ नि।
मैले त त्यही हो गाँस्ने लगाएकै मैले अघिबाट।
हुनु पर्यो नि त।
लु यहाँनिर सिकाइराख्नु त केटाहरूलाई।
बेची त हाल्यो होला
घरबाट ल्याएन मसीमा होला आउँदा।
ल गुरु थाप्नेहरू यहाँ आउँदा। ले
यताले म भाग लाउँदा
हुन्छ त, लाउनु भाग त।
के गरेको त्यो बुङकोहरू आज त
सुर्ती हान्नु परेको।
यो पहिला
ठगेको होइन, भ्याएको यति नै हो।
यो पहिला नि त
होइन नि।
ठुलो पात ओछ्याउनु पहिला।
ठुलो पात त हो त नि।
ठुलो पात ओछ्याएपछि लाउनु सजिलो हुन्छ नि। ठुलो पात पहिला ओछ्याइहाल न।
छुट्याउनु पर्छ नि पहिला।
ए छुट्याउनु यो यता।
छुट्याउनु पर्छ।
यो के को लागि छुट्याउनु?
वाया र वारेको।
6वटा र 10वटा भाग लगाउनु।
यो 6वटाको धेरै छ है त्यो।
घिउ किन्नु आएको उमा कहाँ खस्यो खस्यो। खाँदिनँ भनेको त के के फेरि भोलिपल्ट त 4 बजे 9 बजे नै खानु मन लाग्यो त फेरि। यहाँ चाहिँ खाने
लामो खाले चाहिँ लिएन।
उयो चाहिँ दुइटै हो।
ऊ त्यस्तो लामो खाले चाहिँ ऊ त्यो।
कुन? म त्यस्तो टिप्दिनँ, त्यो आफ्नो आफ्नो हुन्छ नि त।
त्यो चाहिँ राम्रो रहेछ नि।
के हौ वासाङबुङ हौ। ल म चाहिँ भेट्छ नि त लाम्पाते फेरि म लाम्पाते फेरि जाँदैन डरले।
यो ठ्याक्कै ल्याउनु पर्छ नि त, यो गल्ती हुनु भएन।
जोडी जोडी छ मुख्य कुरो टिप्नु पनि यही हो नि।
यो त उताको खाले पो रहेछ त्यो।
हो कति धेरै छ? लु धेरै छ भने हुन्छ। यो पो रहेछ त, यी थोरै भएको हुन्छ त्यो त, के गर्नु हुँदैन। त्यो यता लानु यो रहेछ थोरै। हो त्यो यता मुठै। अच्छा।
छिटो पूजा गरिसकेर सरुवा भएकोमा ऊ भयो।
लाम्पातेको फेददेखि नाग्दा पुग्दा
आइपुग्यो।
तितेपाती
भेट्छ, खोजेको बेला तितेपाती भेट्दैन नि त। रमेश यो चाहिँ चाहिन्छ पाती बुङ भन्छ कि यसलाई। रमेश यो चाहिँ टिप्नु अझै निर्मलले मलाई भनेको पहिला यो त टिप भन्थ्यो मलाई।
ए पाती बुङ हो कि?
पाती बुङ यो खाऊ है, खाऊ है, केटाकेटी खाऊ, लाभ
खाऊ खाऊ।
खाऊ, अब खाऊ, जितेको यो चाहिँ जोडी जोडी छ। यसलाई भन्छ यो लिसिङ्गा। हामीले भाले गोख्ले त भन्छौँ होइन, लिसिङ्गा भन्छ।
ए त्यो पनि चाहिन्छ
यो सुनारी भन्छ, यो गोडाबुङ, यो खामतेल्ला, यो मुख्य कुरो टिप्नुपर्छ हामीले। खामतेल्ला
यो चाहिँ कहाँ हुन्छ यो चाहिँ?
उता रोपेको छ त माथि।
होइन, खामतेल्ला भन्छ त्यो पो हो।
रोपेर यो त खामतेल्ला भन्नु। यो चम्ची बुङ, यो चम्ची जस्तो हुन्छ, चम्ची बुङ भन्छ। वासाङ बुङ भन्ने ऊ त्यो ठाडो चाहिँ वासाङ बुङ हो, कुखुराको पोक जस्तो हुन्छ कि
त्यो चाहिँ नल्याउँदा पनि हुने।
भेटे त ल्याउनु हुन्छ, भेट्दै भेट्दैन अन्त।
ए
यो त अरूमा यो गर्छ,
त्यो त ऊ भइहाल्छ नि।
यसको पनि छ नि त हामी। फेरि खिम्पेमा त यो पारा हुँदैन, खिम्पेमा त अर्कै टिप्नुपर्छ फेरि सुँगुरले घरको कुल गर्नु।
ए
यो त हुँदैन नि त फेरि। उ त्यो पानी
ए तपाईँ सिक्नु पऱ्यो भने चाहिँ तपाईँसँग हिँड्नु पऱ्यो।
हिँड्नु पऱ्यो, म सिकाउँछु
कसरी
यो टिप भन्छ नि त।
म सिकाउने मात्रै। मलाई राई दाजु र तल गोमाको पप्पाले सिकाएको त, खिम्पेको गोमाको पप्पाले सिका। यसमा कसरी मलाई कर लाग्यो भने रोजीबाको दुईजनाको गर्नुपर्ने, दुईजनाको, बुढी र बाबुको।
दुई जिउको होला नि,
बुढीको भए मात्रै, आमाको बाबुको रोजीबाको भए बारेमा हिँड हिँड हिँड।
एकजनाले टिप्नु मिल्दैन।
कहाँ एउटा दुई थोक एकजना सक्दैन नि त, दुईजनाको त हुँदैन नि त, भएन।
ए
तिमीहरूले खाएको चाहिँ के हो?
त्यसो भएर आज मैले सिकेको है, खिम्पेको राई दाजुकै गरेको नामली कान्छा पुजारी यहाँकै घरमा हिँडबाट बाघकोमा झरेर बाघ बिखमा झरेर डुलाउले त लग्यो महावीरको लाम्पा चाहिँ फेरि पुऱ्यो नि त। त्यहाँदेखि झारे सेम कुदाउँदै कुदाउँदै ईश्वरले रोपिदिएको छ मलाई होइन माथि
लु कसम है घरमै
यो पात यो चाहिँ
सबै रोपिदिएको छ त्यसले।
ए
त्यहाँबाट टिपी आयो हो
गेन्ड पर्छ हौ, धेर हुन्छ। अँ गेन्ड पर्छ, खुकुरीले काट्ने धेर हुन्छ नि, यहाँ पुऱ्याउनु पर्छ। उयो सरेर त हुँदैन के अरे धोती।
हामी चाहिँ पूजा गर्दै हो खतरा।
त्यसको के काम छ? यो कल्च निङ्ग्रोको डाँख्ला पो खानुपर्छ त, कुखुराको हेरिहाल्नु होला नि पर।
त्यो डल्लै हाल्यो क्या?
यो अब निङ्ग्रो पो खानुपर्छ त, अर्ग्यानिक होइन यी। आम्मामा, अर्ग्यानिक भनेको यो हो नि त।
अब कति थरीको बुङ्रेको छ हामी बोलाउनु अझै थापेर बोलाउँछौँ त।
हो त्यो बोलाइल्याएपछि अनि त्यसो गर्दाखेरि हामीले चिन्ता राख्नु पर्दैन अरे,
अनि हौ त्यो थापेर पनि बोलाउनु पर्यो। अनि अब हामीले सबै अब यहाँ सभा पञ्चक भनेपछि तिनीहरूको समयदेखि लिएर हामी बोलाउनु पर्छ कि।
धामी राख्नु पर्दैन भन्छ। हो त, हो त, हो त, त्यसो र त चिन्ता राख्नु पर्दैन अरे हामीले
अनि बोलाएर अनि हो अनि बोलाएर अनि गर्नुपर्छ।
यस्तो
हामी पनि त्यतिकै साथी नै मलाई लाग्छ कोही बेला त ए केटाकेटी खेलाइदिए जस्तो पनि लाग्छ क्या मलाई बुमाइलाई। तर जस कति वर्ष भयो सत्यतै रहेछ लाग्छ।
सत्य मानेको नि।
मानो छ
बर्तनमा
ए
सानो माला पनि
माना छ।
खै
परै त।
यसो काम के हुन्छ, जोडा परेको हुन्छ पर एउटा
ओ माना परसो त तिमीहरूलाई
सिद्धियो।
यहाँ छ
ए
जङ्गम यहीँ छ नि त।
ठिक छ।
त्यो चाहिँ घरमुलीको होइन त, घरमुलीको।
अँ चोखाको
त्यो पनि हुन्छ।
यो विगत कता
यो त बुङदाम भनेको।
बुङदाम यही हो।
ए
यो त के बोकिरहँदो रहेछ त।
त्यो ऊ पनि याङदाम पनि त्यो छ कि।
ल
त्यो त्यो दुम्सीको काँडा पनि त्यो जिउँदोको है फेरि त्यो हुनुपर्ने, त्यो पनि लाउने कि।
झोला पनि के हो?
त्यो सुकाउँदै गर्नुपर्ने कि त्यो याङदाम त त्यही होला है। अस्ति तामाको पनि छ त्यो त, पल्लोमा तामाको अल्लोमा हुनु पनि अस्ति।
यो खुट्टा चाहिँ के को हो?
मिर्गाको।
यो सिङ
त्यो पल्लो भयो तामाको चाहिँ।
मृगाको सबै यिनीहरू मृगाको।
त्यो मृगै त है। ढुँडी आइसक्यो है, अलिक सफा गर्दै गर,
चल्ला राख्छु।
सफा गर्दै गर।
मेन अदुवा चाहिँ हाल्नै पर्यो होइन।
यो बोर्डको चाहिँ पर गऱ्यौँ होइन, यो बोर्डको यहाँ पुग्यो।
एउटा राम्रो ढुङ्गा लगाइदिने बेला भएको छ है। त्यसो त नहुने रहेछ नि। राम्रो
आइगो त
दसैँ परेन बढी छ त्यो
त यो फेरि अलिक कस्ने बेला भएको रहेछ अब अर्कोचोटिदेखि चाहिँ सुकेछ नि त, हुनु पनि भाटा सुक्यो नि त अब।
फेरि होच
त्यो एकपटक बनाएपछि पछि पनि काम लाग्ने हो नि त।
यो त अब कति घरको यो चिनी त खानुपर्छ।
अनि हाम्रो जुना अन्जना
नआउने अरे
हेलो, अन्जनाहरू त आउँछ नि।
होइन, जुमानहरूको
ए हो त छ भने भएको त त्यही त छैन भनेको त हो त। अन्त म त यसो हेरिहिँड्छु उता कहीँ पनि छैन। कहिले आउनु न यता?
लगाउने अनि त्यहाँ त मैले
भन्नुभयो बुबुले त झोलामा पो छ कि भनेर याद गरी हिँड्छु। अन्डा लाउने 16वटा हो, अनि फेरि थानमा त मासु पनि लाउनु पर्छ त। होइन, उतैबाट ल्याउनु भएको अरे यो चाहिँ।
45 45।
हो कि क्या हो भनेको नि बुबु। होइन, च्यात्दै गरौँ कि भनेको हौ भातसँग खाने।
काटिहाल्यो।
नच्यातौँ न, बरु काटौँ हो कि।
लाउनु न त्यो सोह्र भाग चाहिँ, अनि बरु अरूमा मलाई
सोह्र भागमा, सोह्र भाग चाहिँ उता थानमा। यो व्यापारीमा होइन है।
ल।
होइन छ्याङ्गै कता पुग्यो?
त्यो पहेटा मात्रै परेछ। 9
ऊ त्यो सालको दुनाले त आज उयो त्यो भाँडाको भातको भाँडा।
हेर न यो
बाटो भएको
हेरेर लाउनु पर्छ नि।
हुन्छ।
यो मदनको ल्याएर राखिदिएर न।
यहाँ त्यो रक्सी थाप्ने
ए यहाँ रहेछ त, हाम्रो खाँदैन।
ल गाइस, हामीले यहाँ खाँदै हो, पूजा हो अहिले चाहिँ हैन, यो वामिक
दिइहालेको पर दिइराखिहाल्नु रहेछ। एक भाग तिनजना, मसँग चारजना।
एक भाग बनाउँदा
एक भाग
हजुर। ल।
चक्क सामान
हुन्छ।
सकेर डाँडा परिजानु। बसेर खाइसकाइहाल।
सरहरू झनै छिटो छ यार।
81 साल त चोखो साम्माङ् यस्तै छ है त।
यता पपैया चङ्पालाई पुगेकै छैन।
ल लगभग चाहिँ अब खाना खाने कार्यक्रम, त्यसपछि चाहिँ घरतिर लाग्ने। ल त हेरिदिनु भएकोमा धन्यवाद।